यहाँ हाम्रो आज नगरपालिकामा मेयरज्यूसँग समन्वय गरेर यो एन्टी ड्रग डे चाहिँ सफल भव्य गर्ने भनेर चाहिँ त्यसको लागि चाहिँ आज हामी अस्ति पहिलो बैठक भएको थियो अनि आज दोस्रो बैठकको लागि चाहिँ यहाँ हामीलाई बोलाउनु भएको थियो। आज 19 तारिक, त्यो भएर चाहिँ यहाँ आएको छौँ। म चाहिँ यता खोलावारीबाट चाहिँ उता चाहिँ हाम्रो साथीहरू चाहिँ उता बसिसक्नु भएको छ। म पनि बिस्तारै जानुपर्छ। यो चाहिँ हाम्रो नगरपालिका गेट यहीँ छ। अब म पनि जाँदैछु भित्र। ल अब चाहिँ म पनि प्रवेश गर्नु पऱ्यो भने फेरि गेट बन्द रहेछ। हाम्रो चाहिँ यहीँ होला। आज चाहिँ पत्रकार सम्मेलन भएको कारणले गर्दाखेरि चाहिँ मेयर साहब बिजी हुनुहुन्छ अरे, त्यही भएर हामी एकछिन वेटिङमा छौँ। यता हेर्दै दाइ आज हाम्रो यहाँ के को लागि हामी उपस्थिति जनाइरहेछौँ, यसो दुई शब्द भनिदिनु न।
खास चाहिँ आज हामी यो 26 जुनमा वर्ल्ड एन्टी ड्रग डे परेको हुनाले होइन, हामी चाहिँ त्यो उसको विषयमा चाहिँ लिएर आज मेयरसँग छलफल गर्दैछौँ र मेयरले हामीलाई हिजो आज आउनु भनेर समय दिएको छ र अहिले पत्रकार सम्मेलन हुँदै रहेछ। त्यसपछि चाहिँ हामी यो विषयमा एन्टी ड्रग डेको बारेमा हामी मेयरसँग छलफल गर्छौँ र कसरी योलाई होइन सफल बनाउने भनेर मेयरसँग हामी सानो छलफल गर्न आइरहेको छौँ।
दाइ पनि भर्खरै आइपुग्नु भयो कि? दाइ परिचय दिनु न हजुरको।
ल नमस्ते, म चाहिँ अब सबैले चिन्नुहुन्छ हाम्रो प्यारो धरानको एकमात्र बाबा दाई।
डिजे बाबा। अनि दाइ अनि तपाईँ हाम्रो यो एन्टी ड्रगको लागि चाहिँ कति एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड भन्नाले पनि अब यो जुन 26 त हामी रेगुलरली पहिलादेखि नै धरानमा गरिरहेको यो एन्टी ड्रग डे चाहिँ साथीभाइहरूले गर्थ्यो, त्यसपछि ट्रेनिङ सबै भएर गरिन्थ्यो होइन।
हजुर,
अब अहिले पनि हामी चाहिँ यसो मेयर साहबसँग यसो बसेर मेयर साहबले पनि से नो टु ड्रग भन्ने प्रोजेक्टहरू गरिरहनुहुन्थ्यो र आज चाहिँ हामी नगरपालिकामा त्यही विषयको लागि आइरहेछौँ।
योपालि चाहिँ अब हामी कोअर्डिनेट भएर त्यस्तै होला नि दाइ, के छ हाम्रो समन्वय गरेर?
योपालि चाहिँ एकछिन धरानमा विभिन्न ठाउँमा नहोस्, सबैजना एक भएर एक ठाउँमा एउटा से नो टु ड्रग भन्ने नारासहित एउटा प्रभावकारी रूपले गरौँ भन्ने उद्देश्यका साथ हामी सबै यहाँ छौँ अहिले नगरपालिकामा।
हुन्छ दाइ, धन्यवाद दाइ छोटो मिठो मन्तव्यको लागि।
नमस्ते।
ल अब चाहिँ हामी पनि भित्र एकछिन वेटिङमा गएर बस्नुपर्ने हुन्छ। हाम्रो हेम दाइ यहाँ हुनुहुन्छ, बाबा दाइ त्यहाँ नगर प्रमुखको कक्षामा आइसकेको छौँ। भित्र वेटिङ हुन्छ, यसरी नै ट्याक्क बस्ने हो ठ्याक्क।
हरियो घर त स्कुल जस्तो जस्तो त ठुलो ठुलो ए है, राम्रो छ।
तर तल त्यो नि त्यो आधा
विपदमा दिइरहेको छ माथि वातावरण विपदमा दिइरहेको
त्यो पिच बनाउने सल्लाह पनि गरेको थियौँ।
गरेको थियौँ, पैसाको कुरा हुन्छ, गरौँ, विपदमा जानुपर्छ, विपद वातावरण बाँच्ने ठाउँ।
हुन्छ, तर हामी लाग्यौँ।
ल तपाईँहरू एउटै टिम हो, सबैजना एउटै टिम।
हजुर
तपाईँ एकछिन बाहिर गइदिनु यिनीहरू।
विगत 10-15 वर्ष अगाडिदेखि चाहिँ हामी चाहिँ वर्ल्ड एन्टी ड्रग डे मनाउँदै आएको छौँ होइन। अनि अघिल्लो वर्षमा पनि हामीले नगरपालिकासँग समन्वय गरेको थियौँ, उहाँ आउनुभयो होइन। तर स्पटमा चाहिँ त्यो फाल्टो फाल्टो देखियो क्या है। हाम्रो उमेश मेहताज्यूलाई यहाँ नगरपालिकामा खबर गर्नु भन्दाखेरि हामीलाई चाहिँ स्वास्थ्य शाखामा जानु भने है, उहाँलाई हामीले मिटिङमा पनि बोलाएको है।
ए अँ
अनि उहाँले हामीलाई खर्चहरू पनि त्यो साधन पानीहरू उयो गर्छु भनेको थियो, तर हामीले चाहिँ त्यो रकमको लागि चाहिँ गरेको थिएन, एउटै उयो भोइस होस् भनेर चाहिँ हामीले चाहिँ होइन अझ राम्रो मेसेज जाओस् भनेर चाहिँ उद्देश्य एउटै थियो होइन।
राइट कुरा, राइट कुरा, हो, राइट कुरा, ज्यू।
त्यो भएर चाहिँ हामीले गर्नु खोजेको, तर छुट्टा छुट्टा भयो है। त्यो भएर मेसेज पनि राम्रो देखेन क्या, उद्देश्य एउटै भएपछि। अनि यो पालि चाहिँ जसको ब्यानरमा भए पनि होइन गरौँ, सबै सँगै एकै ठाउँमा गरौँ भनेर यो 26 जुनलाई फोकस गरेर चाहिँ
ए हुन्छ, बस्नु न दाइ।
हजुर।
ल अब यसपालि हाम्रो के छ त्यो शीर्षकमा बजेट कति छ त्यसमा?
शीर्षकमा बजेट चाहिँ अब 50,000 चाहिँ छ होइन, प्रदेश सरकारको हो, प्रदेश सरकारको
त्यति मात्रै छ? ओके, हाम्रो पनि छ होला हौ यहाँ मेयर भिजन खै के के भन्नेहरू कता कता राखिरहेको हुन्छु म चाहिँ के छ कि छैन हेरौँ है। तर के बजेट बनाउने बेला हाम्रो हङ्गामा हुन्छ धेरै, ए कराएको कराएकै गर्ने।
हामीले चाहिँ योपालि चाहिँ बजेट हुन्छ, हुन्छ, अनि
साइड बाई साइड जाउँ न होइन, तपाईँहरूको चाहिँ हुने नहुने आफ्नो मात्रै हुने भन्ने पनि नहोस् होइन।
हुन्छ हुन्छ,
मेन ब्यानर हाम्रो होस्, त्यसमा तपाईँहरूको पनि एसोसिएसन विथ त्यो भनेर पनि लेखौँला होइन।
अनि उयो अलिकति समय पनि यो
त्यसरी तरिकाले बनाउनुहोस्। उहाँहरूको कस्तो भने म चाहिँ एकदम खुसी छु कि यो विषयमा तपाईँहरू यसरी आउनु भएको छ होइन। अब मैले चाहिँ अब यो लागु औषध सेवन नगरौँ भन्दा कराएको 157 हप्ता भयो,
हजुर
टु लङ है। 157 हप्ता भनेको त त्यो थोरै हो त। अनि यसरी गइरहेको छौँ हामी पनि। हाम्रो चाहिँ नि कहिलेकाहीँ अब महाशाखाहरूबाट पनि नियमित रूपमा हुन्छ। र मैले मेयर भिजन भन्ने मेरो एउटा सानो पोस्ट जस्तो मात्र अहिले राखेको छु पैसा, अब यता चाहिँ अब यताबाट त्यति धेरै छ, त्यसमा अर्को कुरा चाहिँ यता गरौँ। अनि एउटा ब्यानर राम्रो गरौँ होइन, पानीहरूको कुराहरू सुन्नुभयो नि जुन सुन्नुभयो नि,
हजुर, उहाँहरूको पनि एउटा होस् ब्यानर चाहिँ, हाम्रो पनि होस् मूल ब्यानर चाहिँ होइन, उहाँहरूको पनि राखौँ एउटा ब्यानर चाहिँ।
हो। अनि त्यसमा अब के अरे पानीहरूको कुराहरू होला होइन। अब त्यहाँ हामी त एउटा म्यासेज दिनलाई आएको, भोज भतेर गर्नलाई आएको त होइन। त्यसले गर्दाखेरि यसो सामान्य पानीहरू चाहिँ खाने गरी को उ गरौँ। अनि त्यो फेरि हामी त वेदर फोरकास्ट पनि त हेर्नुपर्छ नि आज त के छ वेदर फोरकास्ट, लाइक आजको वान विक होइन, वान विक के छ भनेर त वेदर फोरकास्ट, वेदर फोरकास्ट ल
काटेर नै भए पनि एउटा 2 दिन पछाडि मिटिङ राख्ने, सबै जति पनि धरानमा सङ्घ संस्थाहरू
गरौँ न। जुन कति भन्नुभयो, जुन 26 होइन, थन्डर स्टोर्म मोस्टली क्लाउडी। तर म पत्याउँदिनँ यसलाई, पत्याउनु चाहिँ अस्ति त्यस्तो भनेर चाहिँ हामी त्यहाँ डेन बनाएर आएको छौँ, फायर
र मेयर साहब, म चाहिँ के कुरा भन्न चाहन्छु भने अहिले धरानको प्रेजेन्ट कन्डिसनमा हेर्दाखेरि औषधि पसल यो टिनेजर्सहरू मोस्टली इम्प्लोइमेन्ट भइरहेछ कि यो हामीले चाहिँ अलिकति सर्वे अहिले गरेको अनुसारले चाहिँ। अनि औषधि पसलेहरूलाई चाहिँ हामीले बोलाएर अथवा उनीहरूलाई एउटा उयो गर्नु सक्यो भने एउटा धेरै कुराहरू धरानमा चाहिँ यो रोकथाम हुन्छ जस्तो लाग्छ क्या। विथ मेन भनेको अस्ति हामीले दुई तिनवटा वार्डमा गर्नु खोजेको के हो, त्यहाँ औषधि पसलको मान्छेहरूले भ्याउँदिनँ भनिदियो होइन।
ए ल
अनि हामीले चाहिँ अस्ति नै गर्नु आँटेको थियो, अब यो विक होइन अगाडि नै हामीले चाहिँ त्यो गर्ने, अनि त्यसपछि चाहिँ मेयर साहबकोमा गएर चाहिँ अनि र्याली हाम्रो के के हुन्छ त्यो कुराहरू गर्नुपर्छ भनेर हाम्रो एउटा सेड्युल छ क्या। अनि त्यो औषधि पसलहरूले सानो अन्डर एजको मान्छेलाई चाहिँ औषधिहरू दिनु भएन विदाउट एनी प्रेसक्रिप्सन, अब के हुन्छ नि त्यस्तोहरू चाहिँ नदिनु, किनभने अहिले हाम्रो धरानमा एफएम भन्ने चिज चाहिँ एकदम
एकैछिन ल। त्यो ऊ के अरे ए वेदजी, त्यहाँ यो धरानको औषधि पसलेहरू त्यो व्यवसायीहरू जुन हुन्छ नि सङ्घ संस्था के जति त्यो फाइन्ड आउट गरेर त्यहाँको प्रतिनिधिहरूलाई बोलाउनु भोलि ल। त्यो त्यतिकै बिना प्रिस्क्रिप्सनको औषधि बेच्ने के के भन्ने व्यापक जनगुनासो छ। भोलि 11 बजी, ए 11 अरे 1 बजी बोलाउनु न। ए भोलि कति हुन्छ? ल ल त्यो उ गर्नु ल है, यहाँ सम्झाउनु पर्ने भयो।
स्ट्रिक्टली गऱ्यौँ भने चाहिँ केही हलसम्म समाधान होला कि हाम्रो भाइ भतिजहरू धरानमा जति पनि हुनुहुन्छ होइन भन्ने चाहिँ हामीले चाहिँ अलिकति फाइन्ड आउट गरेको चाहिँ मेयर साहब यो छ योपालि।
ल
मिटिङ राख्ने कुराहरू भएर पनि क्यान्सल भयो हाम्रो।
तत्काल कारवाही हुनु पऱ्यो।
हाम्रो मिटिङ राख्ने कुरा किन क्यान्सल भयो हामी छक्क परिरहेको छ क्या, यस्तो सोच थियो हामीले।
राख्ने कुरा भएर क्यान्सल भयो। यो त हामीले गर्नु खोजेको अस्ति।
अस्ति अब म यहाँ के अरे उ गर्छु कि त्यो उहाँहरूको नम्बर लिइराख्नु, वेदजीसँग बोलेर एउटा म यहीँ बैठक बोलाउँछु ल उहाँहरूलाई।
हजुर, गर्नु खोजेको मिटिङ नै क्यान्सल भयो हाम्रो।
अनि त्यतिखेर तपाईँहरू पनि आउनु अनि त्यो दिन आवश्यक पऱ्यो भने मिडिया पनि बोलाउनुपर्छ।
हुन्छ हुन्छ।
एकजनाको दिइराख्नु, एउटा त्यो हो
मनिष भाइ, मनिष
मनिष।
9804387809,
4387 809।
Manish Maskey.
सरको त्यो हामी हेरिरहेको हुन्छौँ, गर्नु त ब्यानर देखिरहेको हुन्छौँ हामीले होइन, तर के अलिकति
यो नगरपालिकाबाट जुन यो अवेरनेसहरू प्रोग्राम गरिरहेको हुन्छ होइन, त्यसमा पनि हामी छिरौँ पनि भनेको, किनभने त्यसमा हाम्रो एक्सपिरियन्सहरू जुन कुराहरू छ हाम्रो छ।
हो, तपाईँहरूले त्यो दिनुभयो भने अझै राम्रो हुन्छ नि, आउनुहोस् न, welcome छ।
अस्ति नै त्यो त पेपर पत्र चाहिँ हामीले त्यो प्रमाणपत्र चाहिँ पाएको थियौँ अस्ति नै, कहिले 6-7 महिना अगाडि होइन, तर त्यो प्रोग्राममा हामी थिएनौँ, थाहै थिएन त्यतिखेर। त्यस्तो पनि भएको थियो एकपल्ट।
त्यो साथी त्यो कार्यक्रममा होइन, उहाँहरूको संस्थालाई होइन साथसाथै लाँदा पनि हुन्छ।
अनि यो समय चाहिँ कति बजी गरौँ?
अब लाइक कति बजी गर्दा उपयुक्त होला?
अहिले अब 7 बजीसम्म त उज्यालै हुन्छ होइन, हामी क्यान्डल लाइट गर्ने भने त्यो अनुसारले 7 बजे पछिको क्यान्डल लाइट हो, अनि त्यो अनुसारले टाइम मिलाउँदा राम्रो हुन्छ।
त्यसो भने अलिक अघिल्लै गर्नु।
हजुर
हजुर क्यान्डल लाइट गर्दाखेरि अलिकति प्रभावकारी हुन्छ जस्तो लाग्छ, त्यही भएर चाहिँ अँध्यारो बेला भयो भने चाहिँ राम्रो।
त्यस हामी त्यहाँ पुरा पुगेर सघाउँदा ओर्दाखेरि चाहिँ अँध्यारो ठ्याक्क हुन्छ नि त, अनि क्यान्डल लाइट सजिलो हुन्छ।
त्यहाँ अलिअलि यसो होइन उहरू हुन्छ के अरे, फेरि यहाँ समस्या चाहिँ हाम्रो कर्मचारीहरूको चाहिँ कता कता कोही कोही गयो, तपाईँ कहाँ बसेको धराने हो?
हजुर
ठिक छ।
त्यो अब अलिकति र्याली अनि अलिकति कोण सभा जस्तो गर्दाखेरि चाहिँ अलिकति 3-4 बजीतिर गर्दा ठिकै हुन्छ होला कि। त्यसो रात नै
3-4देखि 7 फेरि क्यान्डल लाइट भनेपछि धेरै पर्खिनु पऱ्यो नि।
धेरै पर्खिनुपर्छ।
त्यतिखेर 5 बजे, 5 बजी ल,
5 बजी ठिक हुन्छ होला सर। हजुर
हुन्छ
त्यही गरौँ न त, 5 बजी ल।
हुन्छ हवस्।
जुनुजी ल त्यही गरौँ।
जस्तै सर एउटा कुरा चाहिँ मेयर साहब, अब यो धरान नगरपालिकाले हामीले इन्भाइट गर्ने कि जस्तै सङ्घ संस्थाहरू पनि इन्भाइट गरिन्छ नि त सर?
सङ्घ संस्था हामी गर्छौँ, पुनर्स्थापना केन्द्रहरू होइन, सङ्घ संस्था पनि गर्छौँ, पुनर्स्थापना केन्द्र सबैको
सङ्घ संस्थालाई हामीले गर्छौँ, तपाईँहरूले पनि कोअर्डिनेसन गर्नु न। त्यो गर्दा हुन्छ, हामीले गर्दा
हजुर हो।
सुधार गृहहरू
तपाईँहरूले पनि बोलाउनु न होइन,
हुन्छ,
तपाईँहरूलाई पनि बोलाउनु।
त्यसो गरौँ, बृहत् देखियोस् न।
हामी चाहिँ यसपालि चाहिँ 20 वडाको अध्यक्षहरूलाई पनि होइन बोलाउन लागेको र जति
बोलाउँ भन्ने छ।
बोलाउँ न त्यो के अरे महाशाखाले गरिहाल्छ, मेयर, उपमेयर, विषयवटा वडा अध्यक्ष, वडा सदस्यहरू जति सक्दो धेरै हुने हो होइन,
पनि यहाँ जति पनि सङ्घ संस्थाहरू छ, फुटबल एकाडेमीदेखि लिएर जिमहरूलाई सबैलाई,
फिटनेसहरू भयो, फुटबल उयोहरू टिमहरू
फिटनेसहरू हो।
हजुर सबैलाई